नेपालमा गर्भवती महिलाहरू 6.5 लाखजना जति गर्भवती महिलाहरूलाई हामी टेस्ट गर्छौँ। यो सबै अनि कतिजना एआरटी साइटमा औषधि खानुहुन्छ, कतिजनालाई हामीले टेस्टिङ गर्यौँ, यो सबैको डाटालाई कलेक्सन गरेर एउटा म्याथमेटिक फर्मुलाबाट सम्भावित देशमा चाहिँ 34,337 जना चाहिँ पोजिटिभ केस हुन सक्छ भनेको। यो भनेको यी सबै पोजिटिभ हुन् भने होइन, अनुमानित हो। अब कति छन् त पोजिटिभ अहिलेसम्म यो 34,337मा भन्दाखेरि एचआइभी सङ्क्रमित पुरुषहरूको सङ्ख्या 19,821, त्यो भनेको 58% हुन्छ। त्यसै गरी महिलाहरूको सङ्ख्या चाहिँ 14,516, जुन चाहिँ 42% हुन्छ। त्यसरी बच्चाहरू 0देखि 14 वर्षको बच्चाहरूको सङ्ख्या चाहिँ 1,058, त्यो भनेको चाहिँ टोटल उसको चाहिँ 3% हुन आउँछ। अब देशमा एचआइभीको नयाँ सङ्क्रमण वार्षिक कति हुन्छ त, वर्षमा नयाँ सङ्क्रमण कति निक्लिन्छ भन्दाखेरि वर्षमा एचआइभीको नयाँ सङ्क्रमण चाहिँ 614 जना देखिन्छ र एड्सको सम्बन्धी मृत्यु सङ्ख्या चाहिँ वार्षिक कति आउँछ भन्दा 560 भनेको देशभरिमा वर्षभरिमा हाम्रो नयाँ केसेस, त्यो नयाँ भनेको 2 वर्ष पुरानो पनि हुनसक्छ, 6 महिना अगाडिको पनि हुनसक्छ, आजको पनि हुनसक्छ, त्यो चाहिँ लगभग 2400 देखि 2500 को हाराहारीमा हुन्छ भने यो चाहिँ नयाँ सङ्क्रमण चाहिँ 614 जना हुन्छ भने टोटल मृत्यु चाहिँ महिनाको 2 जना अथवा 1 जनासम्ममा, 1देखि 2 जनासम्मको टोटल मृत्यु हुन्छ। भनेपछि सेरोफेरोमा नयाँ सङ्क्रमण देखिने र मृत्युदर पनि त्यही अनुसारले 1 जना 1.5 जनाको हाराहारीमा चाहिँ मृत्यु हुने गरेको छ। त्यसै गरी गर्भवती महिलाहरूको पनि हामी जुन 6-6.5 लाख जनामा टेस्ट गर्छौँ, त्यो टेस्टको चाहिँ अनुमानित हाम्रो चाहिँ नेपालमा 227 जना चाहिँ गर्भवती महिलाहरू चाहिँ पोजिटिभ हुनुपर्छ भनेको हो, तर ठ्याक्कै 227 पोजिटिभ भनेको चाहिँ होइन, हुनुपर्छ भनेको हो। त्यसमा 227मा 230 पनि हुनसक्छ, 250 पनि हुनसक्छ, 200 पनि हुनसक्छ, तर अनुमानित आमाहरू चाहिँ 227 जना हो भन्ने हामीले गर्छौँ। र त्यही चाहिँ ट्रेन्डमा देखाएको हो। अब यो ट्रेन्डमा नयाँ इन्फेक्सन र डेथ रेट सन् 2010को तुलनामा सन् 2025मा आउँदासम्म हामीले 76%ले घटाइसकेका छौँ। तर हामीलाई कतिमा पुग्नु छ भन्दाखेरि 90% घटाउनु पर्नेछ, अझै 76 छ, अझै हामीले 14% चाहिँ बढाउनु पर्नेछ। अब टोटल यो पनि हाम्रो मृत्युको पनि त्यही हो, 569, त्यसमा चाहिँ 400 जना पुरुष र 170 जना चाहिँ महिलाहरू हुनुहुन्छ।